के तपाईँ अहिले जीवनको कठिन मोडबाट गुज्रिरहनु भएको छ? तपाईँका प्रयासहरूमा थकान छ अनि तपाईँका प्रार्थनाहरू आँसुले भरिएका छन्, तपाईँका प्रार्थनामा आँसु मिसिएका छन्। पवित्र बाइबल भजन सङ्ग्रह 126:5 ले भन्दछ, आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँले आँसुको साथ छरिरहनु भएको बिउ तपाईँको प्रार्थना, मेहनत, धैर्य, त्याग र विश्वास परमेश्वरको नजरमा कहिले व्यर्थ हुँदैन। सायद अहिले तपाईँको जीवनमा कुनै परिवर्तन देख्नुभएको छैन। प्रार्थनाको उत्तर ढिला भइरहेको होला, बाटो कठिन भइरहेको होला, मनभित्र धेरै पीडा भइरहेको होला। तर याद राख्नुहोस्, कठिन समयले तपाईँको जीवनलाई, तपाईँको कथालाई समाप्त पार्दैन। आज आँसु छन् भने पनि भोलि आनन्दका गीतहरू हुनेछन्। आज सङ्घर्ष छ भने पनि एक दिन विजयको गवाही हुनेछ। तपाईँले विश्वासको साथ रोपेको प्रत्येक बिउको आफ्नै कटनीको समय हुन्छ। त्यसैले आफ्नो विश्वास नगुमाउनुहोस्, परमेश्वरमाथिको भरोसा नछाड्नुहोस्, प्रार्थना गरिरहनुहोस्, गरिरहनुहोस्, मेहनत गरिरहनुहोस् र विश्वासमा अघि बढिरहनुहोस्। तपाईँको आँसु परमेश्वरले देख्नुभएको छ, तपाईँको पीडा उहाँलाई थाहा छ र विश्वास गर्नुहोस्, तपाईँले आँसुका साथ छरेको बिउ एक दिन आनन्दका गीतसँगै फल्नेछ। आजको पीडाले तपाईँलाई रोक्न नदिनुहोस्। आजको पीडा छ भन्दैमा आफूलाई नरोक्नुहोस्, किनकि तपाईँको कटनीको समय आउँदैछ। परमेश्वरले तपाईँको आँसुलाई आनन्दमा र तपाईँको सङ्घर्षलाई गवाईमा बदलिदिनु भएको होस्। आमेन। जय मसीह।